बाटो केवल यात्रा होइन, यो त एउटा अनुभूति हो। बाटोमा हिँड्दा देखिने सुन्दर दृश्य र खुला सडकले मनलाई अत्यन्तै प्रफुल्लित बनाइदिन्छ र जीवनमा चलिरहेका दुःखहरूबाट हामीलाई केही बेरको लागि कोसौँ टाढा पुर्याइदिन्छ। तर जब यही बाटोमा कुनै दुर्घटना वा दुःखद क्षणसँग हाम्रो सामना हुन्छ, मन फेरि जीवनको अतीततिर फर्किन्छ। आफ्नो जीवन, आफ्नो परिवारको बारे सोच्न बाध्य हुन्छ। त्यसपछि एउटै कुरा महसुस हुन्छ, जीवनको अगाडिको पल त कसैले देखेको नहुने रहेछ। यो जीवन त आफैमा अनिश्चित छ। साथीहरू, कतिपय यात्रा डेस्टिनेसनको लागि मात्र नभएर मनलाई हलुको बनाउने एउटा माध्यम पनि हुन्छ। आज म हेटौँडाबाट काठमाडौँ जाँदैछु। पुरानो बाटो, पहाड, गाउँ, ताललाई पार गर्दै सहरतर्फ। आउनुहोस्, हामी मिलेर सँगै यात्रा गरौँ।
म अहिले आएको यो कान्ति लोकपथबाट हो र काठमाडौँ जानको लागि म यहाँबाट चाहिँ राइट साइड लिएर भीमफेदी हुँदै जानेछु। यो अहिले यो चाहिँ पुरै हेटौँडाको बजार यसरी चाहिँ भत्काइएको छ। यो तिनतिर भत्काइएको, यो वीरगन्ज, मेरो लेफ्ट साइडपट्टि वीरगन्ज जाने बाटोमा, सिधै स्ट्रेट नारायणघाटपट्टि जाने बाटो र दाहिनेतिर भीमफेदी हुँदै काठमाडौँ जाने बाटो, त्यो तिनवटै बाटो चाहिँ भत्काइएको छ। एउटा कान्ति लोकपथलाई चाहिँ भत्काइएको छैन। त्यसरी चाहिँ हेटौँडाको अहिले यो अवस्था छ। 25-25 गज चाहिँ बाटो दुवैतिर बढाइने हुँदा चाहिँ यसरी चाहिँ घरहरू, बजार एरियाको सबै घरहरू चाहिँ भत्किएको छ, देख्न सक्नुहुन्छ। जय श्री राम। सायद यो मन्दिर पनि भत्किन्छ होला। यसरी डोजरहरूले लगातार बाटो चाहिँ बढाउने काम भइरहेकै छ। मेरो दाहिनेतिर देख्न सक्नुहुन्छ हेटौँडाको भाटभटेनी, जुन चाहिँ जेएनजी आन्दोलनमा केही आन्दोलनकारी जत्थाहरूले चाहिँ आगो लगाइदिनु भएको थियो। र यो हो चौकी टोल हेटौँडाको। अब हेरौँ काठमाडौँ जाने बाटो कस्तो खालको चाहिँ छ। मेरो साथमा यात्रामा बनेर बस्नुहोला।
कहाँबाट आएको यो गाडी? अरे यार, हतार छ सबलाई, हतार। आफ्नो बाटो छोडेर अर्कोको बाटो चेपेर आइरहेका छन्, र पनि हतार छ। हेटौडा भैँसे हुँदै भीमफेदीसम्म। जय भोलेनाथ, जय शम्भो। त्रिखण्डी मन्दिर पार गरेपछि खोलाको किनारै किनार अगाडि बढ्दैछु। एकदमै मनोरम खालको चाहिँ दृश्य यहाँ देख्न सकिन्छ। चिसो खोलाको तिरैतिर अगाडि बढ्न पाइन्छ यहाँबाट। म आइपुगेको छु भैँसे भन्ने ठाउँमा। यो 62 मिटर लामो पुललाई पार गरेर यहाँबाट हामीलाई यदि भिमान हुँदै जाने हो भने देब्रेपट्टि लाग्नुपर्ने हुन्छ भने हामी माने फाकेल भीमफेदी हुँदै जान्छौँ। त्यसैले यो दाहिनेपट्टिबाट चाहिँ जाउँ, यो बाटो छोटो छ। धुवाको मुस्लो मजाको छोड्नु भएको छ हाम्रो अगाडि हिँड्ने ड्राइभर साहबले। फेरि बजारमा आइपुगेका छौँ। यतातिर चार्जिङ स्टेसन पनि खुलेको रहेछ अहिले इभी गाडीहरूको लागि। र यदि ठुलो गाडीहरू लिएर आउनुहुन्छ भने यहाँनिर चाहिँ एन्ट्री गराउनु पर्ने हुन्छ पुलिस चेकपोस्टमा। हाम्रो बाइकहरूको लागि त्यति जरुरी छैन। सर्लक्क घुमेर यसरी हुँदै उकालो उक्लिँदै जानुपर्छ अब यहाँबाट। यसलाई चिसापानी पुल पनि भनिन्छ र यो पुल सकिएसँगै हाम्रो भीमफेदीको उकालो सुरु हुन्छ, जुन चिसापानीमा गएर नै टुङ्गिन्छ। र यो पुल अलिकति जीर्ण अवस्था भइसकेको छ, यसलाई चाहिँ मर्मत सम्भार या अलिकति ठुलो खालको पुल यहाँनिर बनेदेखि एकदमै उत्तम हुने थियो। यहाँबाट चाहिँ भीमफेदी बजार सुरु भएको छ, धेरै ठुलो छैन। यताबाट चाहिँ सुरु आएर त्यहाँसम्म आएर भीमफेदी बजार सकिन्छ। र यसरी चाहिँ घुमेर उहाँ परबाट जसरी घुमेर यताबाट आएर यो पुल हुँदै हामी माथि माथि चढेर यहाँसम्म आएको थियौँ। इतिहास बोकेको चाहिँ गाउँ हो यो। पहिला हेटौँडामा सहर हुनुभन्दा पहिला यहाँ चाहिँ सानो सहर थियो अरे। गाउँ सानो छ, बाटो साँघुरो छ, तर चाहिँ जब यहाँबाट माथि उक्लिन्छ मन फराकिलो हुँदै जान्छ, मन आनन्दित हुँदै जान्छ। यहाँ बसेर एकछिन तलतिर हेर्दा मन प्रफुल्लित हुन्छ, एउटा छुट्टै किसिमको चाहिँ आनन्द आउँछ। तपाईँहरू पनि यो बाटो चाहिँ हिँड्दै गर्नुहुन्छ भने एकछिन यतातिर विश्राम गरेर यो सुखद क्षणको आनन्द लिनुहोला। भीमफेदीबाट माथि उक्लिँदैछु। भर्खरै एउटा साथीलाई मैले देखेँ, क्यामेरामा कैद गर्न पाइनँ। हाम्रो एकजना बुढाबुढीको जोडीले चाहिँ टिकटक फेसबुकतिर देखिनुहुन्छ उहाँहरू, नाम त मलाई थाहा भएन अहिले, तर निकै चर्चितै जोडीहरू हुनुहुन्छ उहाँ। उहाँ भाइलाई चाहिँ मैले एउटा पिकअपमा जाँदै गरेको देखेँ। जस क्यामेरामा निकै फेमस खालको चेहराहरू पनि क्यामेराबाट बाहिर हुँदा नर्मल जीवनशैलीमै हिँड्नु हुँदो रहेछ, हामी जस्तै गरी। खुसी लाग्यो। केही बेरको विश्राम पछाडि म फेरि भीमफेदीको उकालो उक्लिँदैछु। हो, कति हतार भएको कारलाई। अहिले चाहिँ गाजर र सागको सिजन छ, यतातिर एकदमै देख्न पाइन्छ। एक्सिडेन्ट भएछ, गाडी तिनवटा। क्या हुआ उस गाडीले हान्दियो?
पीछे से गाड़ी लग गई है।
ब्रेक नहीं लगा। बिहार का गाडी है, इन्डियन गाडी रहेछ, ब्रेक लागेन क्या हो।
साइड राखेर हेर्नु जाउँ। एक्सिडेन्ट भयो त्यहाँ, कारले उसलाई हान्दैछ बाइकलाई। युपी, यो पनि इन्डियन गाडी रहेछ। त्यो ओह्रालोमा चाहिँ एकदमै सावधानीपूर्वक गाडी चलाउनु पर्ने हुन्छ। यो चाहिँ बिहार गाडी छ। यहाँबाट हानिदिएको हो क्या हो? यहाँबाट घिसार्दै लगेको?
अगाडिको गाडी नभए सिधै तलै पुग्ने।
ए त्यो बाइकलाई त ब्रेक फेल भएको होइन, कार चाहिँ ब्रेक फेल भएर अनि बाइक उसलाई
होइन, उयो कार चाहिँ हान्थ्यो, फेरि उतापट्टि अगाडि त्यो माछा गाडीले छेक्दैछ क्या।
ए नत्र ऊ बाइक त तलतिर झर्थ्यो है, खाल्टोमै झारिदिन्थ्यो नत्र।
सोरेर जान्छ तल,
त्यही त। ए यसले यहाँ रोकेको होइन, त्यो ढाममा लागेर अनि रोकेको।
हान्दै सोर्दै लगेर।
ए मान्छेलाई त केही भएन है। यहाँ चाहिँ ब्रेक समुदै लाग्यो होला, हान्दैछ। के भएछ यो गाडीको ब्रेक फेल भएको?
ब्रेक फेल भएको भन्छ कि अब ओह्रालो बाटो अब त्यस्तो छ, ब्रेक तातेपछि लाग्छ लाग्दैन।
त्यही त, ब्रेक दबाउँदै आयो होला। ए उहाँ बाहिरको गाडी रहेछ, इन्डियाको गाडी रहेछ।
हिँडिरहेको थियो कि यो गाडी स्पिडै हिँडिरहेको थियो, मेरो चाक चाकमै चाक चाकमै
हजुर हो, यिनीहरूले यस्तो उकालो त्यति चढा हुँदैन, अनि ब्रेक पुरै दबाउँदै ल्यायो होला। तपाईँले अगाडि रोक्नुभयो बाइक त्यहाँ तपाईँको पछाडि?
होइन, रोकेको गाडीमा बाइक पनि रोकेको थियो क्या, आएर ड्याममै दिया हो कि।
अँ ए
आ रहे थे उधर से सही आ रहे थे ना, एक बार यहाँ पर तो हम लोग बहुत
सही त आ रहे थे, आपका गाड़ी रास्ते में बहुत आपको दिक्कत दे रहा था, मैं देख रहा था आपको
नहीं, ये टर्निंग यहाँ पे आया ना, तो यहाँ पे टर्निंग पे था।
न, जहाँ उधर पहाड़ चढ़ रहे थे ना आप, उधर भी आपका गाड़ी ने मेरे गाड़ी को इतना से
तो वहाँ पर तो लग ही रहा था।
हाँ देख रहा था ना, हम तो ऐना हेर रहा था।
काहे कि अब बाइक आने का है तो बाइक लिए
अब बाइक को तो मैंने नहीं देखा, आप तो
नहीं, आप बाइक लेने का है उस समय जो पीछे आगे गाड़ी तो बाइक लिए
तो हम लोग बाइक लिए ना, हम लोग सब कुछ कर लिए।
जे भयो भयो, अब यो के गर्ने कसो गर्ने गर्नु पऱ्यो, कहाँ यो सब
आपका क्या ब्रेक फेल हो गया भाई साहब?
ब्रेक ही नहीं लग रहा था।
ब्रेक नहीं लगा, आप दबाते हुए आए हुआ। ये ओह्रालो में ऐसा वो करना चाहिए।
रुका हुआ है, गरम हुआ है।
यहाँ पर कोई मैकेनिक है?
हाँ मैकेनिक तो इधर।
मैकेनिक उधर उधर वो शॉप है ना, उसमें पूछ के मिलेगा, नीचे मिलेगा। थोड़ा सा 5 मिनट नीचे जाएंगे ना, मैकेनिक मिलेगा। आप कोई बैठ के जाइए। हजुर,
गाड़ी में
आप उधर बैठिए, हम बात करते हैं। आप उधर बैठिए, बात होना चाहिए पहले। नमस्ते नहीं, लो आप उधर बैठिए। ड्राइवर कौन है?
ड्राइवर फैमिली।
ड्राइवर क्यों चाप दिया, पीछे से क्यों दिया?
जब एक बाइक यहाँ पर ब्रेक ही नहीं लग पाया, हैंड ब्रेक भी मारे,
तो लो, तुम्हारा गाड़ी का प्रॉब्लम है, ड्राइवर का प्रॉब्लम है। अभी क्या करेगा?
हैंड ब्रेक भी मारे।
इसको तो बनाना पड़ेगा ना।
बिहारको चाहिँ गाडी रहेछ। अगाडि माछाको गाडी रोकिरहेको, त्यसको पछाडि बाइक रोकिरहेको र गाडीको चाहिँ ब्रेक फेल भएर यहाँदेखि सोर्दै लगेर ड्याममा हान्दैछ। अगाडि चाहिँ गाडी थिएन भने बाइकलाई पनि खाल्टामा पुऱ्याइदिने रहेछ र कार त जाने नै थियो। उकालो बाटोमा त ठिकै छ, सानो गियरमा हालेर हामी गाडीहरूलाई माथि चढाउन सक्छौँ यदि चढ्ने खालको छ भने। तर ओह्रालोमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो उकालो ओह्रालो त्यति नचलाएको गाडी, बिहारको चाहिँ गाडी रहेछ, इन्डियाको। उनीहरूले त्यति उकालो ओह्रालो त्यति चलाएको हुँदैन। ब्रेक ओह्रालोमा चाहिँ दबाउँदै गयो होला। यो भीमफेदीबाट चाहिँ तल ओर्लिने ओह्रालोमा सकेसम्म एक ठाउँमा चाहिँ रेस्ट लिएरै जानुपर्ने हुन्छ यदि गाडी त्यस्तो चाहिँ ब्रेक धेरै दबाइन्छ भने। चिसो पानीभन्दा अलिकति तल हो यो एक्सिडेन्ट भएको, भीमफेदीभन्दा अलिकति माथि बिचमा। यहाँनिर चाहिँ बाटो एकदमै साँघुरो छ।
मकवानपुर देउराली भनिन्छ यो ठाउँलाई। र यहाँबाट उकालो सकिएसँगै अब यताबाट ओह्रालो सुरु हुन्छ र केही उकालो फेरि ओह्रालो आउँदै गर्छ। जसरी जीवनमा सुख दुःख आउँदै गर्छ र त्यही नै एकदमै रमाइला पलहरू हुन्। यदि जीवनमा सुखै सुख मात्र आउने हो भने त्यो याद गर्न लायकको क्षणहरू हुँदैन, मलाई त्यस्तो लाग्छ। इन्द्र सरोवर सिमखोला। साथीहरू, हामी अहिले सिमखोला आइपुगेका छौँ र यहाँबाट हामी यता हेभी हुँदै नगएर यतापट्टिबाट चाहिँ कुलेखानी ड्याम हुँदै अगाडि बढ्दैछु म। ओ ओ ओ बाटो साँघुरो, गाडीलाई ठोक्नु त भएन, अलिकति झारमा चाहिँ हात पर्यो। सानो बाटो छ यहाँनिर र अगाडि गएपछि ड्याम आउनु लागेपछि यहाँ रेकर्ड पनि गर्न पाइँदैन। भयङ्कर ठुलो ड्याम बनाइएको छ यो। यता कतै चाहिँ लेखेको थियो फोटो खिच्न पाइँदैन भनेर। यो गाडीको चाहिँ माथि गएर यहाँको भ्यू तपाईँहरूलाई देखाउनेछु। यो बाटो त्यो हेभीभन्दा अलिकति थोरै छोटो पनि हो। आर्मी दाजुभाइहरूले चाहिँ त्यहाँ सेक्युरिटी दिएर बस्नुभएको छ दुईतिरको ढोकामा र त्यो एरियातिर चाहिँ जुन चाहिँ मेन ड्यामको एरिया हो त्यतातिर चाहिँ हामीले फोटो भिडियोहरू बनाउन पाउँदैनौँ। यहाँबाट पनि एकदमै राम्रो भ्यू देखिने ठाउँ छ माथि, यहाँबाट पनि देख्न सकिन्छ। यहाँ माथि गएर चाहिँ यो एरियाको भ्यू एकदमै राम्रो देखिन्छ। यहाँबाट हामी लेफ्ट साइड हुँदै गयौँ भने मार्खु गइन्छ, चितलाङ मार्खु। र हामीलाई काठमाडौँ जानको लागि यही बाटो नै ठिक छ अहिले। त्यो बाटो पनि गइन्छ तर अलिकति अफ रोडहरू धेरै छ। यो हो नर्मली हामी हिँड्ने बाटो।
साथीहरू, अहिलेसम्म बाटो चाहिँ एकदमै राम्रो खालको भेटिएको छ। यहाँसम्म त्यति बाटो खराब छैन अहिलेसम्म। कुले खाने खाजा घर। ओ, सबैभन्दा अप्ठ्यारो बाटो चाहिँ यहाँनिर छ। अलिकति पानी पऱ्यो भने अझै पनि त्यहाँ चाहिँ चिप्लिने ठाउँ छ। बिहानभन्दा पनि बेलुकाको टाइममा चाहिँ यो एरियातिर यसरी चाहिँ शीत लगाएको हुन्छ, शीत झरेको हुन्छ। त्यसैले एकदम केयरफुल्ली चलाउनु पर्ने हुन्छ यो एरियामा चाहिँ खास गरी, किनकि अस्ति यहाँनिर चाहिँ एउटा भाइको नराम्रोसँग एक्सिडेन्ट भएको मैले देखेको थिएँ। उकालोमा त्यति अप्ठ्यारो पर्दैन, ओह्रालो झर्दाखेरि अलिकति राम्रोसँग टर्न लिएन भने एक्सिडेन्ट हुने ठाउँ हो त्यो। यसलाई पुरन्डी फाकेल भनिन्छ। इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 4 चाहिँ रहेछ यो। यो गाउँ पनि एकदमै राम्रो खालको चाहिँ मनोरम खालको गाउँ छ। चारैतिरबाट चाहिँ सानो पहाडले ढाकेको, बिचको खाल्टोमा बसेको गाउँ हो यो। बाटो एकदमै सुन्दर बनाइएको छ अहिले, यात्रा गर्न एकदमै मजा आयो। धेरै पछाडि यो बाटो हिँडेको, तर चाहिँ आनन्द आयो। वाह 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 वाह, स्वर्ग स्वर्ग। यो सानो गाउँ भए पनि अहिले स्वर्गमा आइपुगेको छु म। त्यस्तो चाहिँ आभास भइरहेको छ मलाई। वाह, हुन त जति हामीलाई कहिलेकाहीँ आउने मान्छेलाई यहाँको दृश्य, यहाँको वातावरण एकदम मनोरम लागिरहेको छ, आनन्दित, दिललाई चाहिँ आनन्दित गर्ने खालको चाहिँ देखेको छ। यहाँ बस्ने मान्छेहरूको लागि त्यति नै थोरै कष्टकर हुनसक्छ, तैपनि अहिले बाटोघाटोको सुविधाले सेतो घरमा आइपुगेको छु म अहिले। सेतो घर सायद यही एउटा घरको नाउँले बसेको हुनुपर्छ, किनकि अलिकति ठुलो घर यही छ र सेतो पनि त्यही नै छ। र म भन्दै थिएँ, यहाँको जीवन, यहाँको चाहिँ वातावरण जति हामीलाई देख्दाखेरि आनन्दित दिने खालको चाहिँ देखेको छ, त्यति नै कष्टकर हुनसक्छ अलिकति भौतिक सुविधाको कारणले। तैपनि अहिले चाहिँ यहाँ गाडीहरू यसरी चल्छ, बाटो यति राम्रो बनेको छ, यहाँको जीवन पहिलाभन्दा धेरै नै सहज बनिसकेको छ। पहिला यहाँ चाहिँ घन्टौँ बजारको लागि घन्टौँ हिँडेर जानु पर्थ्यो होला, स्कुलको लागि घन्टौँ हिँड्नु पर्थ्यो होला। र अहिले यहाँ पनि गाउँहरूमा पनि देख्न सकिन्छ, स्कुलको बसहरू लागेको हुन्छ र सहर आउन जानको लागि यसरी चाहिँ कुनै न कुनै साधनहरू भेटिन्छ। त्यहाँनिरबाट मैले देखाउन खोजेको थिएँ, तर बन्द रहेछ त्यो होटल। यतातिर आइपुग्दा अलिकति चिसो चिसो भयो, खास गरी यो बाटोमा धेरै चिसो, उतापट्टि चिसो पानीतिर र यता आएपछि यो हुमानेको छेउछाउतिर चिसो हुन्छ। काठमाडौँको गाडीमा लेखेको छ, हमसे दूर जाओगे कैसे, दिल से हमें भुलाओगे कैसे, हम तो वो खुशबू है जो सांसों में बसती है, अपनी सांसों को रोक पाओगे कैसे। वाह भाइ वाह। तर आजकलको जमानामा यो शेरो सायरीले काम गर्दैनन्। अब सासमा बस्ने जमाना गइसकेको छ, अब पैसामा बस्ने जमाना आइसकेको छ। ठिकै छ, शेरो सायरी एउटा दिललाई सकुन दिन्छ, तर 90s को जमानामा थियो शेरो सायरीले चाहिँ लट्ठु हुन्थे केटाकेटीहरू, अब अहिले हुँदैनन्। अहिले लट्ठु गर्नको लागि पैसाको छ पावर। दक्षिणकाली 9 रहेछ यो ठाउँ। र साथीहरू यहाँनिर आएपछि अझै चिसो अझै बढेको छ, घाम एकदमै छेकिने रहेछ यतापट्टि देब्रेपट्टिको पहाडले। अलिकति त्यहाँनिर तलतिरको खाल्टोहरूमा खोल्साहरूमा चाहिँ घाम लागिरहेको छ, तर यो एरियातिर खासै घाम लाग्दैन जस्तो लाग्यो। यो एरियातिर थोरै बाटो खराब छ, पुरानै पिचहरू होला, यो बनेको पिचहरू पुरानै होला र टुटेफुटेको बाटो अलिकति बनाइएको छैन। टलकु भन्ने ठाउँ रहेछ यो। यो ठाउँ चाहिँ अलिकति बाटो खराब छ। अगाडिको बनेको छ, पछाडिको बनेको छ। त्यो टलकु भन्ने ठाउँमा चाहिँ गाउँ बस्ती हुँदाहुँदै पनि धेरै पहिलादेखि नै बिग्रेको बाटो हो त्यो, त्यो अझैसम्म पनि बनेको छैन। त्यसलाई पनि बनाउने पहल गरिदिनु होला, स्थानीय वासीहरूले पहल गर्नुहोला, स्थानीय सरकारले, स्थानीय निकायले त्यति बाटोलाई पनि बनाइदियोस्, ताकि त्यहाँको बासिन्दाहरूलाई पनि धुलो र कष्टकर जीवन सधैँ बिताइराख्नु नपरोस्। यताको बाटो त राम्रो छ, पछाडिको पनि राम्रो छ। त्यति बाटो अलिकति 2-3 किलोमिटर जति बाटो चाहिँ अलिकति खराब छ, त्यति बाटोलाई पनि बनाइदिनु होला। दक्षिणकालीबाट आउने बाटो चोभार टाढा। पहिला पहिला यतातिर धेरै चाहिँ फिल्म सुटिङहरू हुन्थ्यो, आजकल हुँदैन के हो, देखिँदैन। कहाँ जाने हो, के भन्नुभयो? रोक्नुभयो उहाँले, लैदिनु पर्यो भनेर चाहिँ रोकेको, फेरि आउनु भएन। के इसारा गर्नुभएको? प्रेमको जोडीहरू भेट हुने ठाउँ भन्छन् यहाँनिर, उहाँले पनि जोडी खोज्दै हुनुहुन्थ्यो कि के हो, इसारा गर्नुभयो, रोकेको, फेरि हेरेर टोलाएर बस्नुभयो।
यो ठाउँतिर पनि मामाहरू बस्नुभएको हुन्छ कहिलेकाहीँ ओभर स्पिड जाँच गर्नुको लागि, किनकि खुल्ला ठाउँ छ नि त। मामाहरू त हुनुहुन्छ तर चेक गर्नुहुन्न जस्तो छ यता आज। फाइनली साथीहरू, म चाहिँ बल्खुको छेउछाउ आइपुगेको छु। यो बाटो मैले भिडियोमा देखाएको दुई ठाउँ, जुन चाहिँ एउटा फर्पिङभन्दा अलिकति अगाडि र फाकेलभन्दा अलिकति पहिला, त्यो दुई ठाउँमा बाहेक अरू लगभग सबै ठाउँमा नै राम्रो छ। यो बाटो एकदमै राम्रो बनेको छ, तपाईँहरू यात्रा गर्न सक्नुहुन्छ। र यतिन्जेलसम्म मेरो भिडियोमा बनेर बस्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला यदि पोसिबल हुन्छ भने। र धेरै समय पछाडि मैले एउटा ट्राभल भिडियो लिएर आएको छु यो बाटोको, हेटौडा काठमाडौँको। समय नमिलेको कारण तपाईँहरूलाई समयमा भिडियो दिन पाइरहेको छैन, त्यसको लागि क्षमा पनि चाहन्छु। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भिडियो यहीँ नै एन्ड गर्न चाहन्छु। फेरि भेटौँला, धन्यवाद, बाई।